आज पूजा अर्चना गर्ने दिन हो साथीहरू। अब हामी जाउँ राशिफलतर्फ। मेष राशि हिजोको भन्दा आज सबै परिवर्तन भइसकेका छन् राशिफलहरू, ग्रह गोचरहरू पनि। तपाईको आज मेष राशि, मेष राशिका साथीहरूको लागि आजको समय भनेको तपाईको लागि त एकदम राम्रो देखिएको छ। तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने उत्तम समय रहेको छ। हिजोको समय अलिकति खर्चिलो थियो भने आज त्यो समय छैन, त्यस्तो अवस्था। समय एकदम राम्रो देखिएको छ तपाईको लागि। व्यापार व्यवसायको दृष्टिबाट, आर्थिक दृष्टिबाट, घर परिवार समाजबाट पुरा सहयोग तपाईले पाउनु। मीन राशि सायद मीन राशिकै होला, मैले साप्ताहिक राशिफल राखेको छु कि तपाईको लागि कस्तो जाँदैछ यो सप्ताह मीन राशिका साथीहरूको लागि अवश्य सुन्नुहोला तपाईहरूले। मेष राशिका साथीहरूको लागि समय राम्रो छ। यात्रामा खुब विस्तार गर्न सक्नुहुन्छ। व्यापारमा कतैको यात्रा सोच्नुभएको छ त्यहाँ पनि तपाईको लागि एकदम उत्तम रहेको छ। स्वास्थ्यले पनि तपाईलाई साथ दिनेछ। कुल मिलाएर यो समय भनेको तपाईको लागि एकदम राम्रो हो आज र भोलिको समय। वृष राशि, वृष राशिका साथीहरूको लागि आजको समय हिजोको भन्दा अलिकति अनुकूल भइसकेको छ। तपाईको मन प्रसन्नचित रहनेछ। स्वास्थ्य पनि राम्रो छ। आर्थिक क्षेत्र पनि ठिकठाक हो हजुरको लागि। शत्रुमाथि पनि तपाईले विजय प्राप्त गर्नुहुनेछ। तर यो समय भनेको अलिकति खर्चिलो समय हो तपाईको। खर्चमा तपाईले नियन्त्रण गर्ने अवस्था हो यो समय। खर्चमा नियन्त्रण गर्नुभयो भने तपाईको लागि अत्यन्त उत्तम जानेछ। सुदर्शन दाहालजी स्वागत छ हजुरलाई यो वृष राशिका साथीहरूको लागि। मिथुन राशि आइसक्यो साथी नुब्दाजी, मिथुन राशि हजुरको है। मिथुन राशिका साथीहरूको लागि तपाईँ यदि शिक्षा क्षेत्रमा हुनुहुन्छ भने त्यति धेरै राम्रो चाहिँ होइन तपाईँलाई। शिक्षा क्षेत्रमा हुनुहुन्छ भने त्यति धेरै राम्रो चाहिँ होइन। मन अलिकति अशान्त रहन्छ। यात्राहरूबाट अलिकति कष्ट तपाईँको देखिएको छ। पढाइमा रुचि देखिएको छैन। नयाँ कामहरू आँट्नु भएको छ भने त्यहाँ पनि निराशापन हजुरको देखिएको छ। समय त्यति धेरै राम्रो चाहिँ होइन। संयमका साथ हजुर अगाडि बढ्न पर्छ मिथुन राशिका साथीहरू। कर्कट राशि आइसक्यो सन्दीप शर्माजी, लाइक तपाईँको इन्तजार गरिरहेको छ है। कर्कट राशिका साथीहरूको लागि हिजैदेखि, हिजो साँझ पखबाटै तपाईँलाई अलिकति मन अशान्त जस्तो भयो होला सन्दीपजी। मनमा केही न केही त्यस्ता असन्तुष्टि तपाईँको भरियो होला। चिन्ता, घर परिवारकै चिन्ताले तपाईँलाई सतायो होला कर्कट राशिका साथीहरूको लागि। र यो समय भनेको तपाईँको लागि घर परिवारका सदस्यहरूसित, छिमेकीहरूसित, साथीभाइहरूसित सुमधुरता अपनाउने समय हो तपाईँको। अन्यथा केही न केही वाद विवाद तपाईँको देखिन्छ। वैचारिक मतभेदहरू तपाईँका आउँछन्। यो समय भनेको कर्कट राशिका साथीहरूको लागि तपाईँ जति मौन धारण गर्नुहुन्छ, जति कम बोल्नुहोस् उति तपाईँको लागि राम्रो छ यो समय। ध्यान दिनु होला हजुरले। सिंह राशि आइसक्यो साथी, सिंह राशि तपाईँको सुदर्शनजी खै लायक तपाईँको हातबाट त भएन नि। सिंह राशि, सिंह राशिका साथीहरूको लागि हिजोको भन्दा आजको समय तपाईँको लागि एकदम उत्तम देखिएको छ। आर्थिक क्षेत्र, सन्देश शर्माजी स्वागत छ हजुरलाई। सिंह राशिका साथीहरूको लागि समय एकदम राम्रो रहेको छ। आफन्त इष्टमित्रहरूबाट पुरा सहयोग तपाईँले पाउनुहुनेछ। उत्तम समयको लाभ लिनुहोस् तपाईँले। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। बिपिजी पालो आउँछ धैर्य राख्नुहोस् हजुर है। शत्रुमाथि पनि तपाईँले विजय प्राप्त गर्नुहुनेछ सिंह राशिका साथीहरूले। कताको यात्रा आँट्नु भएको छ भने त्यहाँ पनि तपाईँको विजय देखिएको छ। त्यस्ता यात्राबाट तपाईँलाई लाभ। समय कुल मिलाएर एकदम राम्रो छ सिंह राशिका साथीहरूको लागि। भोलिको समय पनि एकदम उत्तम देखिएको छ तपाईँको लागि। अगाडि बढ्नुहोस् हजुर सिंह राशिका साथीहरू। कन्या राशि, अब कन्या राशिका साथीहरूको लागि अलिकति परिवर्तन हजुरको हिजोको भन्दा आज है। मनभित्रबाट अलि असन्तुष्ट तपाईँको देखिएको छ। काममा केही रुकावटहरू हुन सक्ने, केही ढिलोहरू हुन सक्ने, तर ढिलो भए पनि काम बन्छ तपाईँको। कुनै पनि नयाँ काम सुरुवात गर्नभन्दा पहिला तपाईँले मठ मन्दिरहरूको दर्शन गर्नुहोला, गणेशजीको आशीर्वाद लिनुहोला, भगवान विष्णुको आशीर्वाद लिनुहोला, अनि नयाँ कामहरू तपाईँले अगाडि बढाउनुहोला। यात्राका योग बन्नेछन्, त्यस्ता फेरि राम्रो छ। धार्मिक यात्राहरू त्यो समयले तपाईँलाई साथ दिनेछ। कुल मिलाएर मध्यम खालको समय रहेको छ कन्या राशिका साथीहरूको लागि। तुला राशि, तुला राशिका साथीहरूको लागि हिजोको समय त्यति धेरै राम्रो चाहिँ थिएन है। सुरजजी लाइक गरिहाल्नुहोस्, म आउँदैछु, म मिनमा पनि हजुरको है, मकरमा पनि म आउँछु साथीहरू, धैर्य राख्नुहोला। तुला राशिका साथीहरूको लागि हिजोको समय त्यति धेरै राम्रो चाहिँ थिएन तपाईँको लागि। आजको समय बिहानदेखि तपाईँ एकदम प्रसन्नचित, मन चञ्चलताले मन भरिएको छ। व्यापार व्यवसाय दृष्टिले, यात्राको दृष्टिले समय एकदम अब्बल छ तपाईँको लागि। समय उत्तम रहेको छ तुला राशिका साथीहरूको लागि। मन प्रसन्नचित रहनेछ सबै क्षेत्रमा तपाईँको लागि एकदम राम्रो समय देखिएको छ तुला राशिका साथीहरूको लागि। साथीहरू, हजुरले सोचेका आँटेका सबै कामहरू हजुरका बन्नेछन्। यो भनेको तुला राशिका साथीहरूको लागि है। तिलमायाजी स्वागत छ हजुरलाई, सुप्रभातम है। मुकुन्द खनालजी, मार्कण्ड खनालजी स्वागत छ हजुरलाई, धेरै धेरै स्वागत छ। म पनि चितवनबाटै हो साथी है। वृश्चिक राशि, वृश्चिक राशिका साथीहरूको लागि हिजोको भन्दा आज परिवर्तन भइसकेको छ है। आजको समय तपाईँको लागि त्यति धेरै राम्रो चाहिँ होइन। तपाईँले अनावश्यक यात्रा, अनावश्यक खर्चबाट तपाईँ बच्नुपर्छ। आफ्नो स्वास्थ्यको पनि तपाईँले विशेष ध्यान दिनुपर्छ। समय राम्रो होइन तपाईँको लागि। म चितवन भरतपुर महानगरपालिका 9। तपाईँ कहाँदेखि मार्कण्डेयजी? समय राम्रो होइन वृश्चिक राशिका साथीहरूको लागि। कतै उल्झनमा पनि तपाईँ पर्न सक्नुहुन्छ। राम्रो समयको प्रतीक्षा गर्नुहोस्, धैर्य राख्नुहोस्। आज र भोलिको समय, पर्सिको तपाईँको फेरि समय राम्रो आउनेछ साथीहरू। धनुराशि, गीतानगरबाट तपाईँ? ए हजुर हजुर। धनुराशि, धनुराशिका साथीहरूको लागि समय राम्रो छ। फेरि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने एकदम राम्रो छ। आर्थिक क्षेत्र पनि एकदम बलियो छ तपाईँको लागि। कतै कामहरू रोकिएका छन् भने त्यस्ता कामहरू पनि तपाईँको लागि एकदम राम्रो छ। तपाईँले सोचेका आँटेका सबै कामहरू तपाईँका बन्नेछन्। कतै रोकिएका धनहरू पनि फिर्ता हुने समय रहेको छ धनुराशिका साथीहरूको लागि। भनेपछि समय एकदम राम्रो छ धनुराशिका साथीहरूको लागि। हजुर अगाडि बढ्नुहोस्। मकर राशि, मकर राशि साथीहरू, मकर राशिका साथीहरूको लागि समय राम्रो देखिएको छ तपाईँको लागि त। आज तपाईँको कार्य सफलताका योगहरू रहेका छन्। तपाईँको मान सम्मान प्रतिष्ठा, विवेक ब्रोजी स्वागत छ हजुरलाई। तपाईँ कहाँदेखि हिजो भन्नुभएन हजुरले है, वृद्धि हुने समय रहेको छ मकर राशिका साथीहरूको लागि। स्वास्थ्यले पनि साथ दिनेछ। कार्यक्षेत्रमा पनि तपाईँको लागि एकदम राम्रो छ। इष्टमित्र साथीभाइहरूबाट पुरा सहयोग तपाईँले पाउनुहुनेछ। भनेपछि समय उत्तम छ तपाईँको लागि। तपाईँ एकदम अगाडि बढ्न सक्नुहुन्छ। धन्यवाद धन्यवाद है। वृष राशिको हिजोभन्दा राम्रो देखिएको छ आज है विवेकजी है। म भन्छु हजुरलाई, पर्खनुहोस् है त। कुम्भ राशि, कुम्भ राशिका साथीहरूको लागि आजको समय भनेको कुम्भ राशिका साथीहरूको लागि सौराबाट है, ठिक छ, ठिक छ साथी। कुम्भ राशिको साथीहरूको लागि पनि तपाईँको आज व्यापार व्यवसायमा सोचे जस्तो लाभ तपाईँले आज देखेको छैन। मनमा केही अज्ञात डरहरू तपाईँको हुन्छ, तर ठिक छ, सामान्य खालको रहेको छ। कुनै नयाँ कामहरू तपाईँले सुरुवात नगर्नुहोला, टाल्न सक्नुहुन्छ। आवश्यक छ भने भगवान विष्णुको आशीर्वाद लिएर भगवान विष्णुलाई सम्झेर हजुर अगाडि बढ्नुहोला। मीन राशि, मीन राशिको साथीहरूको लागि आजको समय त राम्रो होइन साथीहरू। मीन राशिका साथीहरूको लागि आजको समय त्यति धेरै राम्रो चाहिँ होइन, एकदम ख्याल गर्नुहोला हजुरले। अशोकजी कटवालजी के छ खबर, सन्चै हुनुहुन्छ? आज मीन राशिको समय राम्रो होइन। बिहानदेखि हिजोदेखि तपाईँको स्वास्थ्यमा समस्या, मन अलिकति अशान्त। ओम बहादुर थापाजी स्वागत छ हजुरलाई। अशान्त देखिएको छ, शारीरिक पीडाहरू पनि देखिएको छ। सुप्रभातम हजुर, सुप्रभातम। कतै लगानी गर्न सोच्नु भएको छ भने त्यहाँ पनि तपाईँको नोक्सान नै देखिएको छ। कतैबाट नराम्रा समाचार तपाईँले पनि सुन्नुपर्छ। समय राम्रो होइन तपाईँको लागि। यो भोलि पनि यस्तै यस्तै रहनेछ अशोकजी। समय त्यति धेरै राम्रो चाहिँ होइन हजुरको लागि है। ल साथीहरू, यसरी मैले तपाईँलाई पुरै 12 राशिको आजको राशिफल भने। अब तपाईँका दिनहरू कस्ता जानेछन् है। नराम्रो मतलब कुनै त्यस्ता समाचारहरू तपाईँले सुन्न पर्छ जसले मन अलिकति दुखित हुन्छ, कामहरू बिग्रिन सक्ने हैन, त्यस्तो समस्या हुन्छ है। ल गौतमजी स्वागत छ हजुरलाई। आजको तुला राशि त एकदम उत्तम छ आज, हिजोको भन्दा।